74 वर्षीय सुर्खेतका मगर बुवाको यस्तो अवस्था। दर्शकबिन, यो भिडियोलाई देखेर पनि नदेखे जस्तो नगर्नुहोला। सक्नुहुन्छ भने केही सहयोग गर्नुहोला, सक्नुहुन्न भने सक्दो सेयर गर्नुहोला। दर्शकबिन, यो सुर्खेतको लेकबेसीमा एकजना बुवा हुनुहुन्थ्यो। अत्यन्तै गाउन पनि जानेको, बोल्न पनि सिपालु, आफैमा धामी झाँक्री काम पनि जानेको बुवा हुनुहुन्थ्यो, सलामी बुवा हुनुहुन्थ्यो। दर्शकबिन, उहाँ चाहिँ केही दिनदेखि अस्ति मैले भिडियो पनि हालेको थिएँ, एकदमै थला परेर बोल्न पनि नसक्ने, उठ्न पनि नसक्ने यस्तो अवस्था थियो। दर्शकबिन, आज चाहिँ म आउँदाखेरि अलिक सन्चो भएको रहेछ उहाँलाई, यसरी बसेर एक्लै बस्नु भएको रहेछ। पहिलेभन्दा अलिक ठिक भएको छ भन्नुभएको छ। दर्शकबिन, उहाँलाई चाहिँ ठिक भएको देखेर मलाई खुसी लाग्यो। धेरै दिनसम्म थला पर्नुभयो बिचरा, खाना पनि नखाएको चाहिँ 15-20 दिन भयो भन्नुभएको थियो अस्ति। आजभोलि खाना खानुहुन्छ बुवा? खाना खानुहुन्छ कि नै?
खाना मैले आज बिहान।
ए खानुभयो। ए हजुर त हजुर अस्पताल जान मान्नुहुन्न किन?
मैले हजुर
अस्पताल जान मान्नुहुन्न किन?
हजुर, म त मान्छु, यो मान्छे
ए त्यही भएर नि।
उयो फाल्ने, उयो फाल्ने
हजुरलाई के हुन्छ? पेट दुखाउँछ कि छाती दुखाउँछ, के हुन्छ?
सबै।
चक्कर लाग्छ? ए छाती दुखाउने पेट दुखाउने हुन्छ नि? ए ठिक छ, आफ्नो ख्याल गर्नुहोला, घाममा घाम तापेर बस्नुहोला, चिसोमा धेरै भित्र मात्रै नबस्नु होला है।
हजुर।
अनि हजुर बिरामी भएको कति भयो? एक महिना भयो कि कति दिन भयो?
हजुर।
हजुर बिरामी भएको कति दिन भयो?
बिरामी भएको, बिरामी।
हजुर लगभग एक महिना हुन लाग्यो नि? एक महिना हुन लाग्यो?
यो महिना भयो।
ए ठिक छ, अहिले त धेरै सन्चो भएछ। अस्ति नै आउँदाखेरि त बिचरा बोल्न पनि नसक्ने होइन, तपाईँ थला पर्नु भएको थियो, अहिले धेरै सन्चो भएर छ। अनि हजुरको श्रीमती छोरा कहाँ जानुभयो?
हजुर।
छोरा श्रीमती खै कता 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 हुनुहुन्छ? बाहिर? ए भेरिया जानुभएको छ? ए हो। खाना खानुभयो अलिकति आज नि?
यति।
ए खाना खानु होला, दबाई खानु भएको छैन? दबाई पनि छ होला।
दबाई खान्छु मैले।
ए हो, त्यही त, यसो पानी सानी तताएर यसो बुढीलाई, बुढी हुनुहुन्छ छोरा हुनुहुन्छ, नुहाइदियो मलाई तातो पानी तताएर भन्नु होला है, भन्नु होला। किन भन्दा अब चिसोमा क्या अलिक यो हुन्छ होइन, नुहाउनु गाह्रो हुन्छ, तातो पानी तताइदियो भन्नु, तातो पानी तताएर नुहाइदियो भन्नु होला। सन्चो भएको रहेछ, पहिलाभन्दा धेरै सन्चो भएछ अस्तिभन्दा। दबाई खाइरहनु भएको छ, खाना अलिअलि खानुहुन्छ नि आजकल? ए त्यही त, त्यस्तो राम्रो कुरा गर्ने मान्छे, त्यति टाठो बाठो मान्छे। ए हो, हजुरको जन्म कति सालमा भएको थियो अरे? 7 सालको हो? ए 7 सालको जन्मले तपाईँ त अब कति वर्ष हुनुभयो? 74 75 74 वर्ष हुनुभयो क्या होइन? 74 वर्ष हुनुभयो। दर्शकबिन, उहाँ चाहिँ कुनै जमानामा चाहिँ एकदमै यो ज्ञान, हरेक ज्ञान भएको मान्छे हुनुहुन्थ्यो।
80 पुग्दा अब 5 80 वर्ष पुग्दा 5 वर्ष।
हो। अनि भत्ता सत्ता पाउनुहुन्छ हजुरले नि? वृद्ध भत्ता पाउनुहुन्छ? भत्ता पैसा तपाईँले देख्न पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँ भत्ता पैसा यता त भयो थाहै हुन्न नि कतै बिचरा। दर्शक पनि उहाँले वृद्ध भत्ता त पाउनुहुन्छ, अब के गर्ने, यताउता भएको कता जान्छ के हुन्छ तपाईँ खासै थाहा हुन्न। त्यही त गाह्रो छ दर्शक पनि वृद्ध मान्छेहरूलाई। अहिले यहीँ बस्नु भएको थियो कि त बाहिर घामतिर पनि जानुभएको थियो? घाममा पनि जानुभएको थियो बाहिर? ए बाहिर घाम ताप्नु जानु भएन? ए उठेर हिँड्न सक्नुहुन्छ नि अहिले त? ए त्यही त, अलिअलि तरङ फरङ हिँड्नु होला, घाममा पनि हिँड्नुपर्छ अलिअलि। उभिन सक्नुहुन्छ अहिले? उभिएर हिँड्न सक्नुहुन्छ अलिअलि?
त्यही त भन्नु होला। अब हजुर अब कोही नभए आएर अब तपाईँ छोरा हुनुहुन्छ, जवान छोरा हुनुहुन्छ अहिले होइन, श्रीमती हुनुहुन्छ, ल तातो पानी तताइदियो, मलाई नुहाइदियो, मेरो कपडा धोइदियो भन्नु होला है। ए लुगा धुन जानुभएको नि? ए श्रीमती लुगा धुन जानुभएको छ दर्शकबिन। अनि छोरा पनि जानुभएको छ त कतै? हो, त्यो लुगा मात्रै धोएर भएन, यो पनि तपाईँको शरीर पनि धोइदिनु पऱ्यो कि, पानी सानी तताएर ट्याक्क होइन धोइदियो भन्नु होला। अब के त कोही नभए अब हामीले नुहाइदिन्थ्यौँ तपाईँलाई, तपाईँ श्रीमती हुनुहुन्छ, तपाईँ छोरा हुनुहुन्छ यहीँ होइन, त्यो त पानी सानी तताएर गराइदियो नुहाइदियो मलाई भन्नु होला, हल्का हुन्छ कि नुहाएपछि ज्यान हल्का फ्रेस हुन्छ होइन। हजुर त जान्ने मान्छे, हजुरलाई ज्ञान पनि छ, हजुर त अब यताउता धामी झाँक्री हरेक कुरा जानेको मान्छे, धेरै टाढो बाटो मान्छे हुनुहुन्थ्यो पहिलेदेखि नै। अहिले पो बिरामी भएर गालै छ तपाईँलाई, न त तपाईँ कति राम्रो राम्रो मिठा मिठा कुराको गानी गर्ने मान्छे, गीत पनि गाइहाल्ने, हँसाउने होइन, हरेक कुरा ज्ञान दिने मान्छे हो नि तपाईँ त। अब के भन्ने, अब उमेरले पनि धेरै नेटो काटिसक्यो, अब पुसमाको जाडोले गर्दा पनि तपाईँलाई असर गर्यो कि होइन। पुसमाको जाडोमा अब त्यही त हो, गाह्रो हुन्छ कि होइन, गर्मी मौसममा सहिलो हुन्छ, पुसमाको जाडोमा गाह्रो हुन्छ। दर्शकबिन एउटा 75 वर्षीय बुवा, सायद सबैले चिन्नुभयो होला, मगर बुवा भनेर चाहिँ उहाँको परिचय सबैले प्रख्यात थियो पहिला। उहाँले पहिला धामी झाँक्री भूत प्रेत हरेकको चाहिँ ज्ञान भएको मान्छे, कसरी चाहिँ मसान भूतलाई चार्न सकिन्छ, कसरी चाहिँ धामी झाँक्रीको काम सबै कुरा जानेको मान्छे हो। तर अहिले चाहिँ आफै बिरामी भएर थला पर्नु भएको छ। यस्तो चाहिँ दुःख पीडाको भिडियो चाहिँ मैले आज हजुरमा प्रस्तुत गरेँ दर्शकबिन। उहाँको चाहिँ सबैले स्वास्थ्य लाभको कामना गरेर चाहिँ कमेन्ट गर्नुहोला, सबैले बुवालाई चाहिँ छिट्टै सन्चो होस् भनेर चाहिँ लेख्नुहोला भन्न चाहन्छु। सक्नुहुन्छ भने बुवालाई सपोर्ट पनि गर्नुहोला, किनभने उहाँलाई सपोर्टको पनि खाँचो छ। एउटा सानो झोपडोमा चाहिँ बस्नुहुन्छ उहाँ होइन। उहाँको चाहिँ घर पनि म देखाउन चाहन्छु, बुढो मान्छे हुनुहुन्छ, उहाँको घर पनि म देखाउन चाहेँ दर्शकबिन। उहाँको घर हो दर्शकबिन यो घरमा चाहिँ उहाँ बस्नुहुन्छ। सबैले सपोर्ट गर्नुहोला भन्नुभएको छ, हात जोड्नु भएको छ उहाँले। हेर्नुहोस् दर्शकबिन, उहाँको घर यो हो। घर यता चर्पी यता छ, घर यहाँ छ। उहाँ चाहिँ पहिले पनि प्यारालाइसिसले हानेर चाहिँ अपाङ्ग हुनुहुन्छ, त्यही भएर उहाँलाई गाह्रो छ दर्शकबिन। प्यारालाइसिसले हान्दा चाहिँ उहाँको एक घर चाहिँ राम्रोसँग चल्दैन, उहाँले चाहिँ थाहा पाउनुहुन्न, चिमटेको चोट लाग्यो थाहा पाउनुहुन्न, त्यही भएर चाहिँ उहाँलाई एकदम गाह्रो अवस्था छ। दर्शकबिन तपाईँले चाहिँ यस भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। र सक्नुहुन्छ भने सेवा नै धर्म हो, सहयोग नै धर्म हो, सहयोग भन्ने ठुलो धर्म केही हुँदैन। सक्नुहुन्छ भने सपोर्ट पनि गर्न सक्नुहुन्छ। उहाँको घरै हो दर्शकबिन। हुन्छ बुवा, आफ्नो ख्याल गर्नु होला है, राम्रोसँग ख्याल गर्नु होला, खाना पनि खानु होला है, दबाई खानु होला। रक्सी त खानुहुन्न? रक्सी खानुहुन्न नि? त्यो रक्सी नखानु होला, फेरि रक्सी नखाए, रक्सी खाएर फेरि बाँच्न गाह्रो हुन्छ कि। त्यही त बिरामी मान्छे बाँच्न गाह्रो हुन्छ, खाना खानु पऱ्यो, तातो पानी खानु पऱ्यो है। त्यही गर्नु होला, रक्सी नखानु होला, खाना खानु होला। अब पानी सानी तताइदियो, मलाई नुहाइदियो भन्नु होइन, नङसङ काट्यो भन्नु होइन, नङ पनि लामो लामो आएको रहेछ, नङसङ काटिदियो भनेर भन्नु होला है। अब तपाईँ कोही नभए तपाईँले अब हामीले त मानव सेवा आश्रममा पनि लगाउने थियौँ, एक्लै भएको भएदेखि के। अब तपाईँ छोरा छन्, नाति छन्, नाति इन्डिया छन्, दुईवटा नाति, बुढी साथमै छन् होइन। तपाईँ के एक्लै भएको भए तपाईँलाई हामी मानव सेवा आश्रममा होइन, नीलसागर आश्रममा लगाउने थियौँ, वृद्ध आश्रममा। तपाईँ त अब छोरासँग हुनुहुन्छ, श्रीमती पनि छन्, त्यही भएर भन्नु पऱ्यो श्रीमतीलाई पनि।